हैन। हामीले ब्रिटिस प्राइम मिनिस्टरलाई पनि धेरैपल्ट चाहिँ तपाईँको मेट्रो रेलमा यात्रा गरेको देखिराखेको छौँ। नेदरल्यान्डको चाहिँ प्राइम मिनिस्टरलाई साइकलमा यात्रा गरेको देखिराखेको छौँ, हैन। त्यस्तै धेरै युरोपियन सहरहरूको ठुलो ओहदाको चाहिँ मानिसहरू सार्वजनिक यातायातमा हिँड्नुहुन्छ, त्यसमा हिँड्न रुचाउनुहुन्छ, किनभने त्यो अनुसारले स्तरीय बनाइएको छ, हैन। अब तपाईँ आफ्नो गाडी चलाएर जानुभन्दा सार्वजनिक यातायातमा चढ्नुहुन्छ, उहाँहरूले त्यसमा न्युजहरू पढ्न पाउनुभयो, समय पाउनुभयो, अथवा कसैलाई चाहिँ थकित छ भने एकछिन भए पनि यात्राको क्रममा चाहिँ आँखा चिम्लिएको पनि देख्छु, आराम गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ फुर्तिलो पनि हुनुहुन्छ। भनेपछि सार्वजनिक यातायातले गर्दाखेरि तपाईँको प्रदूषण कम हुन्छ, तपाईँको चाहिँ इन्धनको खपत कम हुन्छ, मान्छे अलिकति भए पनि हिँड्नुपर्ने हुन्छ, शारीरिक तपाईँको चाहिँ व्यायाम पनि हुन्छ, हैन। भनेपछि सबै दृष्टिकोणबाट सार्वजनिक यातायात चाहिँ सुदृढ गर्यो भने एउटा देशको चाहिँ अर्थतन्त्रलाई नै यसले टेवा पुर्याउँछ। ट्राफिक जाममा बस्नु भनेको त तपाईँको त प्रोडक्टिभिटी लस पनि हो, त्यहाँ मान्छेको इरिटेसन हुन्छ, मान्छे बिरामी पनि हुन्छ, हैन। टाइमको लस भयो, तपाईँको पेट्रोलको लस भयो, धेरै कुराको लस हुन्छ। भनेको ठाउँमा भनेको समयमा पुगिँदैन, त्यो काम गर्न पनि तपाईँको चाहिँ असहज हुन्छ, हैन। काम पनि भनेको समयमा हुँदैन। भनेपछि यातायात प्रणालीले चाहिँ अरू व्यवसायको नि विकास गर्छ। अब यो अहिले सार्वजनिक यातायात प्राधिकरणको ऐन पनि संसदमा गइसकेको छ, कुनै दिन पास होला। यो पनि धेरै भइसक्यो डिले भएको, हैन। सार्वजनिक यातायात प्राधिकरण।